दुर्गा प्रसाई चाहिँ आउनुभयो कि आउनु भएन? त्यहाँ स्टेजमा एकाएक धुवामय हो स्टेज। एकैछिनमा यस्तो भयो कि सर अब हामी सल्क्यौँ भन्ने हामीलाई फिल भयो। मम्मीलाई अश्रु ग्यासले लाग्यो, एउटा दमकलमा पानी सिद्धो, अर्को भर्न गएको छ भन्छ। खोटाङको मान्छे हाम्रो खोटाङमा बरु गाग्राबाट ल्याएर पानी हाल्छन्। उहाँ म र सुशील पण्डित जाँदा भेटिएको हो त्यो। यसको लागि चाहिँ अलिकति पहल भए, थोरै भए पनि जिन्दगीभरिको कमाइ हेर्नुहोस्।
होइन, यो त सदनमै
मेरो घडेरी पनि छैन, घर पनि छैन, त्यही सर्भर हो मेरो दुइटै कुरा। 3 करोड 10 लाखदेखि 3 करोड 25 लाखको बिचमा भएको छ होइन। एउटा
यस्तो राजनीतिक आन्दोलन हुन सक्दैन। अब यसमा सरकारको पनि एकदमै कमी कमजोरी देखिन्छ। यो किसिमको उग्र हुन सक्छ भन्ने किसिमको चाहिँ गृह प्रशासन यसमा अत्यन्तै चुकेको। 4000 मान्छेलाई पनि तपाईँको कन्ट्रोल गर्न नसक्ने चाहिँ हाम्रो चाहिँ गृह प्रशासन कस्तो छ भन्ने चाहिँ यो चाहिँ प्रश्न चिन्ह हो।
40 कटेको मान्छे पनि त पनि विदेशै जा, साउदी अरब नै जा भन्दा पनि त्यहाँ पनि नबिक्ने भइसकेको छौँ हामी उमेरका कारणले। यो कोठा चाहिँ मेरो, अब यसको चाबीको झुप्पा हराएको छ, त्यो यहाँबाट खोल्न सकिन्छ, उताबाट हेर्न मिल्छ। यताबाट हामी यहाँ थियौँ सर, त्यो भएको बेलामा हामी यहाँ थियौँ। हामी स्टेज उ त्यहाँ थियो, स्टेज ठ्याक्कै सिसा चाहिँ गढ्दो रहेछ है, मेरो यहाँबाट पनि गढ्यो। स्टेज ठ्याक्कै उयो फुलको अगाडि थियो। अनि मेरो मम्मी पनि अलिअलि चासो राख्ने हुन चाहिँ 68-70 वर्षको हुनुभएको छ। अलिअलि बाबु म आज हेर्न जान्छु नि त, आखिर तेरै अफिसमा बसेर हेर्ने हो, बाहिर निक्लिन पर्दैन। अनि मम्मी पनि मिसेस पनि आएकोले सानो बाबु पनि आइदियो। हेर्नुहोस् है, चारजना थियौँ। अनि हामी यहाँ हेर्दा हेर्दै के भयो त भन्दा आन्दोलन शान्तिपूर्ण नै थियो एकदम, तपाईँलाई जे हो त्यही भन्दा। यहाँ 1-1.5 घन्टा भाषण भूषण चल्दै थियो, तर माइकको व्यवस्थापन चाहिँ कस्तो रहेछ भने उता चौरीतिर सुनिने, त्यहाँको यहीँ नसुनिने गरी थियो है सन्चै फेरि।
ब्याकमा सुन्नु
यहाँ नसुनिने, अलि आवाज बुझिएको थिएन। अनि एकजना पत्रकार साथी मैले चिनिरहेको थिएँ, उहाँले आउँछु है भन्नुभयो, हुन्छ आउनुहोस् न भने। अनि उहाँको क्यामेराम्यान चाहिँ त्यता त्यता खिचेर आउनुभएको छ। अनि मैले भने दुर्गा प्रसाई चाहिँ आउनुभयो कि आउनु भएन त्यहाँ, बुझिएन भने मैले, अनि आउनु भएको छैन भन्यो उसले। त्यस पछाडि ठुलो जुलुस आयो उतातिरबाट, त्यो रोडबाट। त्यो जुलुस कुद्दै कुद्दै हुत्तिएर उपर त्यो नेउपाने टावरतिर पुग्यो। त्यहाँ पुगेपछि चाहिँ अलि निकै नै त्यो भिड उत्तेजक जस्तो भयो। अब उनीहरूले त्यो बेरिकेड के तोड्न खोजे भन्ने बुझिन्छ, त्यो हामीले त यहीँबाट हेर्ने बाहेक अरू हेरिएन। त्यस पछाडि जब दुर्गा प्रसाई एरेस्ट पनि भयो अरे के भयो अरे भन्दै फेरि यताबाट आयो यो बाटोबाट। त्यहाँ जब स्टेजमा प्रवेश गरेपछि स्टेजमा एकाएक धुवामय हो स्टेज। त्यसपछि ऊ त्यो घर फोड्न थाल्यो, त्यो हरियो सिसा हरियो कभरिङ गरेको त्यो घर ब्ल्याङ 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 फुटाएपछि मैले के गरेँ भने ला त्यस्तै कुरो त हामी पनि हुनसक्छ नि त। अनि भन्नुभन्दा पहिले हाम्रो म्याडमले चाहिँ तल लु मम्मी, अब यो मम्मी पनि हुनुहुन्छ नि, मेन कुरो बच्चा छ, अलि हामी अब सेक्युर हुनुपर्छ, त्यस्तै यता पनि हुनसक्छ भन्ने कुरा भएछ। उता तल भइसकेछ, हामी त त्यही माथि नै थियौँ। अनि यहाँ चाहिँ सुरक्षाकर्मी आयो भन्ने जुन कुरा छ, यो अहिले हामी आएको गेटबाट एकजना पनि सिभिलमा पनि छैन र मैले नचिनेको लगभग मान्छे नै छैन। पछि हुलुजतमा छिरो होला मलाई थाहा छैन, तर यहाँ आउँदा जति बेला शान्तिपूर्ण थियो त्यति बेलासम्म छैन। अनि हाम्रो चाहिँ यहाँ माथि चाहिँ क्षति केही पनि भएन। जस्तो यो मेरो अफिसभित्र म चाहिँ 8-9 दिनदेखि बिरामी थिएँ, मेरो ल्यापटप पनि घरै लगेको थियो, उहीँ भएकोले उहीँबाट काम गर्दै थिएँ। यहाँको कुनै पनि क्षति छैन। क्षति भनेको यही झ्याल फुट्यो। अब यो त यत्रो आन्दोलनमा सामान्य क्षति भन्नु पऱ्यो यसलाई।
बाहिरबाट हान्यो, बाहिरबाट हान्यो।
बाहिरबाटै आएको ढुङ्गाले हेर्नु न, उहाँबाट आएकोले यहाँ मात्रै होइन ढुङ्गैभित्र छिरेको छ नि होइन, यो फुट्यो। त्यसपछि हामी यहाँ गयौँ, अब क्रमशः भयो।
त्यो जुन असुर ग्यास हान्यो भन्ने कुरा छ नि हजुर, त्यो चाहिँ कुन बिल्डिङबाट हान्यो भन्ने कुरा केही अनुमान गरे पछि?
हजुर हजुर, त्यो होइन, त्यो चाहिँ कस्तो आइरहेको थियो भने डिपी सर हजुरको सुई सुई आकाशबाट आइरहेको थियो क्या। हामी यहीँ छौँ, कहाँबाट आयो थाहा छैन क्या। अब उताबाट आयो भनेर आक्रमणकारीले त्यता हाने, अब ऊ त बिल्डिङमाथि सुई गर्दै थियो क्या असुर ग्यास। कहाँ यिनीहरूको अब के थियो होला होइन।
होइन, यो त यसो छ, तपाईँको असुर ग्यास हान्दाखेरि
त्यो माथि फर्केर हान्ने हो नि त, माथि हानेपछि तल झर्ने हो क्या।
अनि माथि चाहिँ कहाँबाट आयो आयो है त होइन, जहाँनिर तल झऱ्यो त्यहीँबाट हानेको भन्ने हुन्छ होला आन्दोलनकारीलाई चाहिँ।
त्यो यसरी हानेको होइन।
तर योमा थिएन। अब यो प्यारल एउटै घर हो सर, यो बिचमा मात्रै डिभाइड छ एउटा होइन, एउटै घर हो, एकैचोटि बनाएको हो यो होइन। त्यो हुनाले यो पल्लोमा थिए अरे भन्छन् मान्छे, अब
पल्लोमा प्रहरीहरू थियो भन्ने
थियो भन्ने कुरा चाहिँ
यो भिडियोमा यसरी यस्तै ठाउँबाट झरेको देखिन्छ कि
यही पल्लोबाट हो। त्यो भिडियोमा झरेको चाहिँ त्यही चिज हो, यहीँबाटै हो
पछाडिपट्टि पनि एउटा बिल्डिङ छ, यसको छैन।
होइन। यहाँबाट उताबाट आउने त केही पनि छैन, यही हो। यो हाम्रो छतमा जाने, यहाँ छत पनि एउटाबाट अर्कोमा जोडिएकै छ होइन।
त्यहीँ जोडिएकै छ।
त्यो भयो होइन। अब यहाँ चाहिँ अब हाम्रो चाहिँ कस्तो भयो
सरसँग तलको चाबी छ।
होइन सर। अनि त्यसपछि हामी के गऱ्यौँ, हाम्रो केस के भयो त भन्दा त्यहाँ गड्याङगुडुङ गरेपछि मैले यहाँ मजाले स्मुथली चाबी लाएँ, आफै लगाएको, यो खोलेको छैन त्यही दिनदेखि चाबी नै छैन। त्यसपछि यहाँ झरियो। अब मेरो मेडम मम्मीहरू कता हुनुहुन्छ भनेपछि यहाँ झरियो। अनि यहाँ सेफ लागेन मलाई, उतैबाट यता ढुङ्गा आयो भने त यो पनि फत्केर आउँछ नि त, यहाँ त यहाँबाट उता बाथरुम छ। अनि नलागेपछि हामी यहाँ बस्यौँ, यहाँ सबै भएको जति मान्छे हामी यहाँ बस्यौँ, हेर्नु यहीँ नै हो पोजिसनै यही हो। यहाँ बस्यौँ। तलको साथीहरूलाई पनि मैले बोलाएँ, तल तलका अफिसका पनि आउनुहोस् यता बसौँ भन्यो। त्यो अहिले आएको भाइको त्यो भेटनरीको मान्छेहरू चाहिँ बिचरा सुतेर यसरी बसेका छन्। अनि मैले एउटा आइडिया के लाएँ भने अत्यधिक हान्न थालेपछि यहाँ लगाएको यो चाबी, यस्तै चाबी तल लगेर चेन गेटको भित्रबाट लगाइदिएँ मैले झ्याप्पै। त्यति बेला त्यो झुप्पो कहाँ हरा हरा क्या मेरो यहाँको त्यो लगाइदिएँ। लगाइदिइसकेपछि अब यी मान्छे चाहिँ भित्र छिर्दैनन्, छिर्न त पाएनन् नि। भन्दा भन्दै 15 मिनटमा त्यो तपाईँको आगोको स्मेल आयो, आगोको स्मेल आयो। गर्दा गर्दै गर्दा गर्दै यो तल्लोमा म त तलमाथि तलमाथि गइरहेको छु, अरूलाई चाहिँ नडराऊ नडराऊ भनिरहेको छु। यहाँ हाम्रो एउटा सब मिटर छ होइन, यी सब मिटरहरू त्यहाँ माथि भएका सब मिटरहरू मैले झार्न थालेँ, स्मेल आएपछि अब यहाँ पड्किन्छ भनेर झार्न थालेँ। अनि एकैछिनमा यस्तो भयो कि सर अब हामी सल्क्यौँ भन्ने हामीलाई फिल भयो। भनेको त्यति बेलासम्म त्यो त 3 तलामा पुगिसकेको रहेछ, उता एउटै घर यही वाल त हो होइन, पुगिसकेको रहेछ। अनि चाहिँ अब ल जेसुकै होस् अब मरे मरिन्छ भनेर हिँडियो। हिँड्दा के भइदियो एउटा भने यो चाबी त तल लगाएको थियो मेरो कोठाको, यो माथिल्लो मेरो अफिस हो। अनि हामी गयौँ, भाग्यौँ। त्यो भागेको मेरो मिसेसले मेरो बच्चा लिएर भागेको त बिबिसीसम्ममा छ, त्यही फोटो छ, यसरी भाग्दै गरेको भाग्यौँ। अनि भाग्दाखेरि चाहिँ के भयो त भन्दा जब हामी यहाँबाट एक्जिट भयौँ, ऊ त्यो कर्नरमा पुगेपछि मम्मीलाई अश्रु ग्यासले लाग्यो, हेर्नुहोस् है, यहाँ लगाएको हो, यो चेन गेट तानेर यहाँ लगाएको। त्यो चाबी चाहिँ एउटा अलि बलियो मान्छेले फुटायो र हामी यहाँबाट एक्जिट भयौँ। पखौँ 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 भन्दा भन्दै ऊ त्यो यो बिजुलीको पोलमा पुगेपछि मेरो मम्मीलाई अश्रु ग्यासले झ्याप्पै लाग्यो, यहाँ आयो। अनि मैले यसो छेउमा हेरेको एउटा मान्छेले बोतल बोकेको रहेछ पानीको, त्यो झ्याप्पै फुटाएर मैले माथिदेखि खनाइदिएँ। अब हामी त यहाँबाट भागाभाग भयौँ। मेरो कोठा यहीँ नजिकै, अहिले अशोक सरले फोन गरेपछि म आएको होइन, भनेपछि यहीँ नजिकै छ। त्यहाँ पुग्यौँ। त्यहाँ पुग्ने बित्तिकै एउटा के आयो अर्को फेरि कुरा भने अब अन्नपूर्ण जलाउँदैछन् अरे, नासा जलाउँदैछन् अरे, मेरो त कलेजकै छेउमा छ कोठा फेरि, ला अब त्यहाँ पनि सेक्युर छैन कि भन्ने भयो। अनि मम्मीलाई पनि जोगाइयो, बच्चा पनि जोगाइयो, सबै पुर्याइयो उहाँ। उहाँ हामी 3-4 घन्टा बस्यौँ। बसिसकेर जब यहाँ अफिस आयौँ, अफिस आयौँ त केही पनि छैन, अब मुख्य मुख्य कुराहरू छैन, अर्को तल्लो अफिसमा पनि छैन, तल्लो अफिसमा पनि छैन भन्ने कुरा आयो।
भनेपछि हजुर भागेपछि लुटपाट भयो।
भागेपछि त्यही रहेछ चाबी, ऐकै रहेछ, यो हेरौँ त हो, ल ठिक छ, जाने भने अहिले गरौँ।
अहिले क्षतिपूर्तिको मतलब क्षतिको विवरणहरू चाहिँ कलेक्सन भएको छैन।
क्षतिको विवरण कलेक्सन अहिलेसम्म भएको छैन, मुचुल्का भयो, सामान्य मुचुल्का भयो र विवरणका लागि चाहिँ एउटा जाहेरी दिन आउनु भन्ने कुरा आज आउनु भन्नुभएको थियो। अनि मैले यहाँ घरबेटीलाई सोधेँ, हामी त सबैजना पीडित छौँ भनेपछि के गर्ने दाइ भनेर सोधेको, एकमुष्ट जाउँ न, मेरो पनि यसको विवरण इस्टिमेसन गर्न लाउनु भएको छ अरे उहाँले, त्यो इस्टिमेसन गर्न लागेर यसको इस्टिमेट आएपछि अनि जाउँ भन्ने कुरा भएको छ।
अहिले साइडमै बसौँ, सिधा
अनि अलिकति यता खुट्टाको केस चाहिँ कस्तो हुँदो रहेछ भने कहिल्यै फिल नगरेको, अब टोइलेट जाने बेलामा समस्या आउँदो रहेछ। अनि पोर्टेबल टोइलेट चाहियो उहाँलाई, सर्ट लङ दुइटै किनेर ल्याएर राखिसकेँ कोठैमा। अनि म त्यहाँ स्ट्यान्ड बाई हुनु पऱ्यो नि त, अर्को कोही छैन।
बच्चाको आमा
अनि बच्चा ठिक छ, अनि बच्चालाई अरू केही घाइते भएको छैन, बच्चाको केयर त मम्मी हुनुहुन्छ, मम्मीले गरिहाल्नुहुन्छ, त्यो कुरा भयो। अब अर्को चाहिँ त्यसपछि आउँदा यहाँ रिक्वेस्ट गरियो दमकलको व्यवस्थापन कस्तो रहेछ काठमाडौँमा भने, पहिलोचोटि फिल गरेको, एउटा दमकलमा पानी सिद्धियो अर्को भर्न गएको छ भन्छ।
त्यो त भरेर आउँछ के
अनि मैले भने म त खोटाङको मान्छे, हाम्रो खोटाङमा बरु गाग्राबाट ल्याएर पानी हाल्छन्, यहाँ यस्तो मेजर सिटीमा बसेर हामीले के फिल गरिरहेछौँ यो भनेर सोधेँ। खै आउन दिएनन् के दिएन भने मैले पनि एपिएफका साथीहरू एक दुईजनालाई फोन गरेँ होइन, उहाँहरूले पनि सहयोग गर्नुभयो। दमकल फेरि आयो र लगभग यो कम्प्लिट निभिसक्दा त राति 9 बजेको थियो होला। कम्प्लिट निभ्नुभन्दा अलि अगाडि सुशील पाण्डे भन्ने एकजना साथी आउनुभयो, एबी न्युजको आउनुभयो। अनि उहाँले हाम्रो एउटा साथी हराएको छ भन्नुभयो। अनि पुलिसलाई भन्नु भएन भनेको, खै यहाँ छैन अरे भन्नुभयो। त्यसपछि अब हस्पिटलतिर खोज्नुभयो भनेको त्यो पनि खोजियो।
अनि मैले भने त्यो ऊ हेर्नुभयो मोबाइलको कहाँ छ, मोबाइलले लोकेसन देखाउँछ नि भनेको त यहीँ छ भनेपछि ओहो त्यसो भने त जाउँ माथि भनेर मसँग एउटा नेपाल आर्मीको साथी हुनुहुन्थ्यो, उहाँ म र सुशील पण्डित जाँदा भेटिएको हो। त्यो जे भेटियो
त्यति बेला त्यो रुम चाहिँ लक थिएन, खुलै थियो,
थिएन, त्यो त रुम भन्ने नै थिएन नि अब जलेर होइन, रुम भन्ने नै थिएन
त्यो सबै जल्यो बाहिरबाट।
उहाँलाई 9 बजेपछि मात्रै भेटियो।
हुन्छ होइन, ठिक छ, अब
होइन। 9 बजे होइन अगाडि नै, तर त्यो यो जलिएको सबै निभाइसक्दा चाहिँ 9 बजे हो।
अगाडि नै।
गाडी
यसको लागि चाहिँ अलिकति पहल भए थोरै भए पनि। अब यो चाहिँ मेरो चाहिँ जिन्दगीभरिको कमाइ हेर्नुहोस्, मेरो घडेरी पनि छैन, घर पनि छैन, त्यही सर्भर हो मेरो दुइटै कुरा।
हुन्छ हुन्छ, यो त होइन, यो त सदनमै होइन, सदनमै कुरा उठाउने
अब एउटा सर्भर भनेको कोड भएको सर्भर भनेको के हो भन्ने कुरा जसले डिजिटलमा खेल्छ त्यसलाई मात्रै थाहा हुन्छ। हेर्दा त एउटा ल्यापटप हो 2-2.5 लाखको,
ठिक छ, यो सदनमै कुरा उठाउने तयारी हो, सदन चल्न सकिरहेको छैन। अब यसमा सरकारले त अब सरकारले यसलाई बुझेकै विषय छ, अब यसलाई सरकारलाई बुझाइरहनु पर्ने विषय होइन।
त्यही त अघि।
अब प्रधानमन्त्रीसँग यो विषय पनि इन्क्लुडिङ हामीले यसको चाहिँ जवाफ माग्ने तयारी अब सदन पनि गरिरहेको अवस्था हो।
हजुर हजुर
त्यही भएर अब गृह प्रशासनले अब यसको बारेमा के कसो गरिरहेछ कुरा गरौँ, आवश्यक पर्छ भने त्यसमा साथीहरू कोही जानुपर्छ भने जाउँला पनि होइन।
हस्
त्यही भएर अब यो त सबभन्दा पहिला हाम्रो क्षतिको विवरण र यसको प्रक्रिया त्यसपछि जाने र आफूले गर्नुपर्ने काम चाहिँ यसको कति कुराहरू 24 घन्टाभित्र गर्नुपर्ने के कसो होला, फेरि यो कानुनी प्रक्रिया झन्झट छ नि त हामीसँग, त्यही भएर चाहिँ यो वडालाई गर्ने।
हजुर। ओडाले पनि आउनुभयो, ओडा पनि आउनुभएको थियो हिजो होइन। अनि त्यस पछाडि ओडा पछाडि प्रहरीले बेलुका मुचुल्का लेखेर सही गराएर लानु भएको छ। मुचुल्कामा यो डिटेल विवरण चाहिँ जाहेरीमा हाल्नु होला भन्नुभएको छ। जाहेरी दिन भोलि आउनुहोस् भन्नुभएको थियो उहाँले हिजो। अहिले मैले सोधेको दाइलाई अब सँगै जाउँ न भन्नुभयो।
हुन्छ, यसो टाइमिङ चाहिँ फटाफट गरेर आफूले गर्नुपर्ने वडासँग सल्लाह लिएर गरौँ।
हजुर
त्यसमा हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सहयोगहरू के हुँदा र हामी निरन्तर छँदैछौँ, हामी त्यही दिनदेखि नै चासो दिइरहेकै छौँ।
हस्,
त्यसमा अब चिनेको र नचिनेको भन्ने विषय नै भएन नि, यो त राष्ट्रिय इस्युको विषय हो नि, त्यस कारण त्यो गरौँ।
भएन भएन, यो त भएन, यो त सार्वजनिक विषय हो, राष्ट्रिय विषय हो। यो मेरो ठ्याक्कै तपाईँको एउटा क्यालकुलेसन गर्दाखेरि 3 करोड 10 लाखदेखि 3 करोड 25 लाखको बिचमा भएको छ होइन। एउटा क्यालकुलेसन अझै मैले कोर क्यालकुलेसन निकाल्दैछु होइन। यो चाहिँ मेरो मात्रै हो। मेरो चाहिँ त्यो सर्भर चाहिँ मेन कुरा गयो क्या। त्यो भनेको चाहिँ मैले आजसम्मको सबै डेटाबेस कोड चाहिँ त्यहाँ राख्ने गरेको, कोड होस्ट चाहिँ एउटा कम्पनीमा गरेको छ त्यो, तर त इन्क्रिप्टेड छ। त्यो चाहिँ कस्तो भने अहिले रनिङमा चाहिँ मेरो सफ्टवेयर चल्छ, अब अपडेट गर्नु पऱ्यो भने छैन क्या केही पनि। अहिले मेरो क्लाइन्ट जतिजनाले सफ्टवेयर चलाइरहनु भएको छ त्यो रनमा चाहिँ चलो, तर अब त्यसलाई अपडेट गर्ने बित्तिकै त फेरि कोड चाहियो नि मसँग।
होइन, यो हामीले हिजो नै सचिवालय बैठक बसेर हामीले आकस्मिक सचिवालय बैठक बसेर सबै निरीक्षण गर्ने तयारी हिजो नै गरेका थियौँ। त्यही अनुसार आज विभिन्न ठाउँ जडीबुटीदेखि लगायत हामी पत्रकार मित्र जो बित्नु भएको छ उहाँको परिवारलाई लगायत हाम्रो किर्तिपुर जानेदेखि यो सबै भेटघाट गर्ने, यो चाहिँ हाम्रो त्यहाँको अवस्था बुझ्ने कार्यक्रममै पार्टीको एउटा हिजो नै निर्णय गरेको निर्णयमै छ। त्यसमा अरू साथीहरू हामी बाँडिएर साथीहरू जानुभएको छ। मैले यो दुई ठाउँ मेरो जिम्मेवारीमा लिएको भएर मैले यो निरीक्षण गरेँ। अब यो चाहिँ यो पोलिटिकल भएन, यो चाहिँ राजनीतिक आन्दोलनले भन्दा पनि यो चाहिँ एउटा अराजक र तपाईँको यो चाहिँ जुन राज्यको त्यो निजी होला अथवा चाहिँ सरकारी होला जुन संयन्त्रहरू अथवा चाहिँ साधन सवारी साधनहरू यो तोडफोड गर्नु भनेको यो चाहिँ यस्तो राजनीतिक आन्दोलन हुन सक्दैन। त्यस कारणले यसलाई चाहिँ सरकारले अब यसमा सरकारको पनि एकदमै कमी कमजोरी देखिन्छ। किन गृह प्रशासनले यो किसिमको चाहिँ आन्दोलन हुँदै गर्दाखेरि यो किसिमको उग्र हुनसक्छ भन्ने किसिमको चाहिँ गृह प्रशासन यसमा अत्यन्तै चुकेको, सरकार चाहिँ चुकेको कुरामा यसमा यो स्पष्ट देखिन्छ। त्यस कारणले यसलाई सरकारलाई हामी गम्भीर हुन र यस्ता किसिमको घटनाहरू चाहिँ भोलि नदोहोरिनको लागि पनि सरकार चाहिँ गम्भीर हुनुपर्ने देखिन्छ। र अर्को अब जसले यो गरियो त्यस कारणले यो चाहिँ पोलिटिकल हुन सक्दैन, राजनीतिक घटना यस्तो हुन सक्दैन, राजनीतिक आन्दोलन यस्तो हुन सक्दैन। त्यस कारणले चाहिँ यसमा चाहिँ आन्दोलनरत पक्ष र जसले यसको कमान्ड गरिराख्नु भएको छ, जसले चाहिँ यस्ता आन्दोलनहरूको आयोजना गरिन्छ, ती पक्षले पनि बुझ्नुपर्ने के हो त भन्दाखेरि यो चाहिँ एउटा जुन हामी आजभन्दा 30औँ वर्ष 35 वर्ष अगाडिको चाहिँ अवस्था जुन थियो, लोकतन्त्र आउनुभन्दा अगाडि, गणतन्त्र आउनुभन्दा अगाडि त्यो अवस्थामा हामी फर्किन लागेको जस्तो भयो। यसले गर्दाखेरि जनताको हितमा हुन सक्दैन। त्यही भएर यो चाहिँ अराजक एउटा चाहिँ घटना हो र यो किसिमको घटना घटाउनु हुँदैन भन्ने चाहिँ हाम्रो निष्कर्ष हुन्छ। अब यसलाई भोलि केन्द्रीय समितिको बैठक पनि बोलाइएको छ। अब त्यो केन्द्रीय समिति बैठक पनि यी कुराहरू हामी राख्छौँ। अब हामीले पार्टीको आफ्नो धारणा त हामीले विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छौँ। सरकारले के सोच्यो भन्ने विषय त अब सरकार चाहिँ सोध्नुपर्छ, तर यति चाहिँ भन्न सक्छौँ कि सरकारले कुनै पनि आन्दोलन, त्यो सडकमा हुने आन्दोलनलाई नजरअन्दाज गर्नु हुँदैन।
त्यसको चाहिँ पूर्व अनुमान गर्न सक्ने चाहिँ प्रशासन हुनुपर्छ र मन्त्री परिषदले यस्ता कुराहरूलाई, प्रधानमन्त्रीले यस्तो कुराहरूलाई, गृह प्रशासनले यस्तो कुराहरूलाई गम्भीर रूपमा हेर्नुपर्छ। त्यस कारणले अब क्रान्ति, अब हामीले गरेको रासोपाले गरेको जस्तै सबै क्रान्ति हुन्छ भनेर अनुमान गर्यो भन्ने विषयमा त म त्यता लाग्दिनँ। त्यो उहाँहरूलाई त्यो सुविधाको शङ्काको सुविधा नि म गर्दिनँ। तर आन्दोलनलाई जुन नजरअन्दाज गरियो, गृह प्रशासन 4000 उहाँहरूकै डाटालाई मान्ने भने 4000 मान्छे उपस्थित भएको थियो भन्ने उहाँहरूको डाटा छ। 4000 मान्छेलाई पनि तपाईँको कन्ट्रोल गर्न नसक्ने चाहिँ हाम्रो चाहिँ गृह प्रशासन कस्तो छ भन्ने चाहिँ यो चाहिँ प्रश्न चिन्ह हो।
म रविन्द्र ओझा। होइन, मेरो घर भन्दा पनि मेरो अफिस हो, मेरो अफिस चाहिँ त्यो हो। हजुर, होइन, मुख्य कुरा राज्यबाट मेरो आशा एउटा सचेत नागरिकको हिसाबले दुई किसिमको छ। एउटा आशा यस्ता खालका घटना घट्ने खालको जुन वातावरण बन्छ, यो वातावरणै नबन्ने एउटा चाहिँ सरल वातावरण जसले देशमा गरी खानलाई अलिकति लगानी गरेका युवा अथवा जोसुकै होस्, भुइँ मान्छेदेखि तल सडकका मान्छेदेखि माथिका मान्छेसम्म पनि सुरक्षित हुनु पर्यो, राज्यले मान्छेलाई सुरक्षित गरिदिनु पर्यो भन्ने एउटा ठुलो मेरो आशा, सबैका लागि चाहिँ यो मेरो आशा हो। दोस्रो चाहिँ के हो भन्दा हाम्रो यो जुन खालको क्षति भएको छ, यो क्षतिलाई रिकभर गर्न निकै गाह्रो छ। यो क्षतिमा राज्यले हामीलाई कुन किसिमको मलमपट्टि लाउन सक्छ, होइन? हामीलाई होइन यत्तिकै छोडिदिएर त पनि अब यो 40 कटेको मान्छे पनि त पनि विदेशै जा, साउदी अरब नै जा भन्दा पनि त्यहाँ पनि नबिक्ने भइसकेका छौँ हामी उमेरका कारणले। त उनीहरूले यहीँ भएको एक्जिस्टिङ व्यवसायलाई मलमपट्टि लाएर हामी अब त फेरि सुचारू गर भन्ने खालको एउटा वातावरण बनाइदियोस् भन्ने मेरो अनुरोध छ राज्यलाई। होइन, यो मेरो चाहिँ टेक्नोलोजिकल कम्पनी भएकोले 1-1.5 करोड होइन, मेरो 3 करोड 10 लाखदेखि 25 लाखको रेन्जमा मेरो क्षति भएको छ। त्यो क्षतिमा चाहिँ के छ त भन्दा अब मेरो सफ्टवेयर जति ठाउँमा चलिरहेको छ चलुन्जेल चाहिँ चल्छ, तर अब कुनै पनि समस्या आयो भने मसँग कोड छैन हो। त्यो कोड नभएपछि त मेरो त स्टपै हुन्छ, कुनै पनि समस्या आएको सुरुदेखि गर्नुपर्छ। अनि सफ्टवेयर भनेको चिज चाहिँ तपाईँसँग 50 करोड अहिले भर्खर छ भने नि बन्दैन, त्यो लामो समयमा लामो प्रोसिड्युरमा त्यो चाहिँ हुने। अहिलेसम्म माइक्रोसफ्ट पनि तपाईँको 100% भइसकेको छैन, त्यस्तो चिज हो। त्यो हुनाले त्यो प्रोसिड्युर भनेको त त्यो किनेर पाइँदैन, पैसाले पाइँदैन। तर पनि जे छ जेलाई रिकभर गर्न सकिन्छ त्यो चाहिँ राज्यबाट हामी नागरिक भएकोले हामीले आशा राख्नु नैसर्गिक अधिकार पनि हो र राज्यलाई मेरो अनुरोध पनि हो। मैले अघि पनि भने, पहिलो अनुरोध मेरो के हो भने यस्तो खालको वातावरणै क्रिएट गरिदिनु भएन, होइन? राज्यले कुनै पनि नागरिकलाई जोगाउने बचाउने कुरा चाहिँ हामीले हाम्रा सन्तानलाई बचाए जोगाए जस्तै हो, त्यो खालको वातावरण चाहिँ बनाइदिनु पर्यो भन्ने मेरो अनुरोध हो। कसले आन्दोलन गरो अथवा कसले ढुङ्गामुढा हानो, कसले अश्रु ग्यास हानोसँग हामीलाई सरोकार हुँदैन, किनभने हाम्रो सरोकार चाहिँ हामी जहाँ व्यवसाय गरेर कर तिरेर बसेका छौँ त्यहाँ हामीलाई सुरक्षित चाहिँ बनाइदिनु पर्यो।
फर्निचर सबै यहाँको सबै जहाँ यतिमै पुलिस दमकल आइपुग्यो एक घन्टापछि। अनि हाम्रो उहाँ माथि हुनुहुन्थ्यो, केएमजी माथि हुनुहुन्छ, तलबाट यहाँको फर्निचर यहीँभित्रै ल्यापटप सबै यहाँभित्र भएको लुट्न पाइन्छ लगेर यहाँ भएको पङ्खाहरू खोलेर लग्यो
तपाईँको यो पानी खाने
जम्मै, त्यो जम्मै निकालेर बाहिर पोल्नु
तिन चारवटा माथिसम्म त्यो सहित त्यो फालेर आगो लगाइदियो।
सबै
उहाँ पनि
पराकाष्ठै छ नि। अब के हुन्छ गर्नु पऱ्यो नि। अब यो घरमा आगो लगाउने भए त्योभन्दा अरू के गर्नु।
ब्याट्री पनि लिएर गएको यस्तो फाइन, त्यो फाइन बोकेर गयो।
अध्यक्ष आज हाम्रो अधिवेशन 3:15 एट्याक हो। मैले बिहान फेरि 7 11 11 7मै जानकारी गराएर यहाँ आक्रमण हुनसक्छ, यसो रिपोर्ट मलाई आएको छ, तपाईँहरू एकदम ख्याल गरिदिनु भनेर प्रहरी प्रशासनलाई भने। अनि भनेपछि पुलिस आउँछ भने ढुक्क भयो हामी, हुन्छ हजुर के हुन्छ तपाईँहरू, हामी त्यो व्यवस्था गरिहाल्छौँ भने हामी ढुक्क भएर यहाँ साथी कोही नराखेर हामी गयौँ सबैजना कार्यक्रममा, सबैजना कार्यक्रममा गयौँ।
उता कार्यक्रम थियो नि त, त्यही त
अनि कार्यक्रममा गएकै बेला 3:15 गएपछि आक्रमण सुरु भइहाल्यो।
ठ्याक्कै के अरे अध्यक्षज्यूको बोल्दा बोल्दै आक्रमण भएको अरे भन्ने कुरा नि।
बोल्दा बोल्दा हो त्यही बेला अब म त बोल सुन्ने बित्तिकै आउनु पऱ्यो भने आएँ, 1-1.5 घन्टा लाग्यो आउनुलाई क्या। अनि फेरि त्यो अब माथि भित्र गएर बसे बसे तल ढुङ्गा हाने हाने म यहीँ माथि त।
एकछिन त्यही सुत्छेरीमा हजुर यहीँ हुनुहुन्थ्यो?
अराजकता देखिन थालेको छ। यो चाहिँ यो सुखद मतलब यो सन्देश होइन, होइन। अब यसलाई सरकारकै तर्फबाट अलिकति।